सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई लक्षित गरी तनहुँमा बम प्रहार भएको छ। भोजपुरमा र रौतहटमा समेत बम विस्फोट हुँदा 12 जना घाइते भएका छन्। निर्वाचन बिथोल्ने गरी विभिन्न जिल्लामा भएका हिंसात्मक घटनामा संलग्नलाई तत्काल कारवाही गर्न र घाइतेको उपचारको व्यवस्था गर्न कंग्रेसले सरकारसँग माग गरेको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका लागि निर्माण भएको प्रशोधन केन्द्रको सफल परीक्षण भएको छ। र आहारारा गोल्ड कप फुटबलको 16औं संस्करण माघको दोस्रो साताबाट सुरु हुने भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सवार गाडीमा तनहुँमा बम प्रहार भएको छ। गोर्खाको पालुङटारमा लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गरेर लमजुङ जाने क्रममा तनहुँको भानु नगरपालिका 10 स्थित नेपाल डाँडामा उहाँ सवार गाडीमा अपराह्न 3 बजेतिर बम प्रहार भएको हो। मानवीय क्षति नभए पनि बमको छर्रा लागेर पौडेल सवार बा 13 च 37 47 46 नम्बरको गाडीमा भने क्षति पुगेको छ। उहाँको गाडीको सिसा फुटेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पौडेल सवार गाडीमा प्रेसर कुकर बम प्रहार भएको थियो। बम प्रहारबाट गाडीको सिसा फुट्नका साथै स्कटिङ गरिरहेको गाडीमा रहेका एकजना प्रहरी घाइते भएका छन्। नेता पौडेल भने गाडीको अगाडिको सिटमा बस्नु भएको थियो। गाडीमा चालकसहित 8 जना सवार थिए। यसअघि नेता पौडेल लोकतान्त्रिक गठबन्धनका तर्फबाट गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार नयाँ शक्तिका बाबुराम भट्टराई र कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले सम्बोधन गर्नुभएको थियो। अज्ञात समूहले राखेको बम पड्कदा भोजपुरमा एमाले कार्यकर्ता घाइते भएका छन्। युवा संघ नेपाल भोजपुरका सचिवालय सदस्य तथा टेम्के कैयुङ गाउँपालिका कोट गाउँ पार्टी सचिव 33 वर्षीय विक्रम राई बम पड्कदा गम्भीर घाइते भएका छन्। घटनास्थलमा प्रहरी पुगे लगत्तै अर्को बम विस्फोट हुँदा छर्रा लागेर प्रहरी निरीक्षक देवनारायण यादव र सहायक निरीक्षक उमेश मेहता घाइते भएका हुन्। घाइतेलाई उपचारका लागि सदरमुकाम ल्याइएको छ। सडानन्द नगरपालिका दिङ्लाबाट चुनावी सभा सकेर मोटरसाइकलमा सदरमुकाम भोजपुर जाँदै गर्दा सडानन्द 8 भिर थाप्लामा राखिएको बम पड्किएको प्रहरीले जनाएको छ। बमले लागेर एमाले कार्यकर्ता राईको टाउकोमा गम्भीर चोट लागेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 5 स्थित राधाकृष्ण मन्दिर अगाडि आज अपराह्न भएको बम विस्फोट हुँदा 9 जना घाइते भएका छन्। 4को अवस्था गम्भीर छ। चन्द्रपुर 5 चिडियादहकी 31 वर्षीय सरिता राई र उनका 7 वर्षीय छोरा जैविक, 45 वर्षीय लक्ष्मी राई र 48 वर्षीय कुन्ता खत्रीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। चन्द्रपुर अस्पतालमा उपचार हुन नसकेपछि उनीहरूलाई थप उपचारका लागि चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज ल्याइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका प्रमुख डीएसपी शान्तिराज कोइरालाले बताउनुभयो। वाम गठबन्धनले आयोजना गरेको चन्द्रपुर वडा नम्बर 5 को वडा स्तरीय भेलामा सहभागी भएर खाजा खाने क्रममा कार्यक्रमस्थलको आँगनमै बम विस्फोट भएको थियो। वाम गठबन्धनको कार्यक्रमलाई लक्षित गरी प्रेसर बम विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको तथा अपराह्नदेखि सुरक्षा सतर्कता समेत बढाइएको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रसुवागढी नाकाबाट आज बिहान 17 किलो सुन बरामद भएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी प्रमुख सहितको टोलीले बा 11 च 79 18 नम्बरको बोलेरो जीपबाट सो परिमाणको सुन बरामद गरेको हो। विशेष सुरक्षाका आधारमा प्रहरीले जीपमाथि निगरानी बढाई जाँच गर्दा सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख शरद कुमार थापा छेत्रीले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म तारा आज्ञा माग्छु। नमस्कार।